नमस्कार। अब आज यो तपाईँको 2082 को यो तयारीका लागि यो पहिलो कक्षा यहाँ तपाईँलाई म पढाउने मात्रै नभएर यो आज वर्षभरिको बारेमा म तपाईँलाई भनिदिन्छु। केही न केही ट्रिक त म सिकाउँला, तर तपाईँ के कुरा क्लियर हुनु भने यो कुरा चाहिँ तपाईँहरूले कुनै न कुनै लाइफको सफलता पाउने बेलासम्म यो तपाईँले रियलाइज गरे हुनुहुन्छ। सुब्बा भए पनि त्यही हो, अफिसर भए पनि त्यही हो, खरदार भए पनि त्यही हो। सवाल के हो भने पहिला नम्बरमा जादु कसैले गराइदिँदैन भनेर पहिला बुझ्नुहोस्। तिन चारवटा कुरा क्लियर हुने आजै तपाईँलाई पहिलो दिनै भनेको छु मैले। जादु कसैले गराइदिँदैन, पहिलो आफ्नालाई आफैले गर्नुपर्छ। मेहनतको दोस्रो विकल्पै हुँदैन, मेहनतको दोस्रो विकल्प छैन। तपाईँले सफलता पाउने भने दुईटा मेन, तपाईँलाई सफल गराउने मान्छे नै तपाईँ, असफल गराउने पनि तपाईँ, तपाईँको लागि गरिदिने पनि तपाईँ, नगर्ने पनि तपाईँ। तपाईँलाई कसैले गरिदिन्छ भने त्यो तपाईँ नै हो, कसैले तपाईँलाई बिगार्छ भने पनि तपाईँ नै हो, अरू होइन। अरूले तपाईँको आफ्नो पेसा गरे हुन्छ, यो इन्स्टिट्युटले नै आफ्नो पेसा गरे हुन्छन्, मैले नै मेरो पेसा गरे हुन्छु, अर्काले अर्काको पेसा गरे हुन्छ। त्यसलाई मेरो लागि गरेको छ भनेर पहिला भ्रममा नपर्नु, त्यो भ्रमबाट क्लियर हुनु। कतिपय कुराहरू सुरुमै क्लियर भइएन भने त्यसले तपाईँलाई चाहिँ एउटा हट पनि हुन्छ, एउटा भ्रममा पनि राख्छ कि अपेक्षा गरिन्छ, त्यो नपाएपछि तपाईँलाई एउटा सम एक्सटेन्सन तपाईँलाई रिस उठ्न थाल्छ। अनि अर्काले त त्यो गर्दैन, त्यो गर्नु नै छैन कसैलाई हो भनेपछि यी तिन चारवटा कुरा पहिले क्लियर भएर तपाईँहरू जोइन हुने। मैले तपाईँलाई भने मेहनत आफैले गर्ने, यी हामी यो गराउँछौँ यस्तो हुन्छ उस्तो हुन्छ भने ती सहायक कुरा मात्रै हुन्, त्यसले केही निर्णय त्यसले चाहिँ तपाईँलाई चाहिँ लजिकल इन्डिङमा पुर्याउँदै पुर्याउँदैन। तिन चारवटा कुरा क्लियर हुनु। एउटा मान्छेले सधैँ कुरै बोल्न सक्दैन भने अरू के गराउँछन् भन्ने कुरा आफै बुझिदिनुहोस्, त्यो केही पनि गराउँदैनन्। तपाईँलाई आज पहिलो क्लास छ, कसरी तयारी गर्ने के के गर्ने म त्यो भनिदिन्छु। त्यसलाई तपाईँले केही फलो गर्नुभयो भने एक महिनासम्मको अवधिलाई राखेर हेर्नुभयो भने पनि तपाईँले आफूले फेल गर्न सक्नुहुन्छ। तपाईँको के कुरा क्लियर हुनु पर्यो भने हरेक दिनको मेहनतले एउटा रिजल्ट आउने हो। हामी यो वातावरणमा कतिपय परिघटनाहरू देख्छौँ नि, आइसकेपछि देख्छौँ हामीले, तर त्यो लामो समयमा एउटा चाहिँ अप्सन क्रिएट भएर त्यो घटना भएको हुन्छ। हामी मनसुन आएको देख्छौँ, त्यो मनसुन क्रिएट हुनलाई कति समयदेखि त्यो समुद्रमा चाहिँ त्यो सूर्यको तापले पानी बादल बनेर कति दिन लाएर त्यो चाहिँ बादलहरू चाहिँ यता हिमालतिर सरेर अनि त्यो अवस्था क्रिएट भएको हुन्छ। हामी पानी परेको मात्रै देख्छौँ, त्यहाँनिर हाम्रो चाहिँ तपाईँको चाहिँ चुकिराखेका हुन्छौँ। हामी पास हुने मान्छेको नाम देख्छौँ, उसका दुःख उसका मेहनत हामीले वास्तै गर्दैनौँ अथवा देखे पनि नजरअन्दाज गरिदिन्छौँ। भनेपछि हामी कहाँनिर समस्यामा छौँ भन्ने समस्या आफूमा हुन्छ, हामी समाधान अन्त खोज्छौँ। पहिलो समस्या त्यहाँनिर हामीले आफूलाई मेहनत गरेर पढ्दैनौँ, हामीले यो सामाजिक सञ्जालको यो दूषित वातावरणबाट हामीलाई बाहिर निकाल्न सक्दैनौँ, हामी त्यो चाहिँ कल्पनामा रमाउँछौँ। अनि दोष चाहिँ कि घरमा छोरछोरी छ भने छोरछोरीलाई दोष लाउने, स्वाहिनी छ भने स्वाहिनीलाई, लोग्ने भए लोग्नेलाई, बाआमा भए बाआमालाई, त्यस्तै भयो भने त्यो पढाउने टिचरहरूलाई, कसैलाई दोष लाएर आफू चोखिने, त्यसले नगरिदिएर, यसले चाहिँ पैसा नदिएर, अथवा यसले चाहिँ मलाई पढ्ने वातावरण नमिलाइदिएर, अब अफिसतिर भए हाकिमलाई दोष लाएर समस्या चाहिँ आफूमा हो। सबभन्दा पहिला त्यो कुरा क्लियर हुनु पर्यो। अहिले आएर मैले पढाउँछु भने मेरा पढाइका कुरा, मेरो परिवारको कुरा, मेरो अरू कामको कुरा मैले यहाँ एक्सप्रेस गर्ने हो। यहाँ त इमान्दार भएर पढाएर तपाईँहरूलाई सेटिस्फाई गर्ने, त्यो अरू त मेरो व्यक्तिगत कुरो हो नि त अन्तत हो। हामी समस्या कहाँनिर हुन्छौँ भने हामीले पढिराखेका हुँदैनौँ, अनि हामीलाई यसरी चाहिँ यहाँ बग्याइदिन्छ कि ए यहाँ भर्ना बसी पास गरिहालिन्छ, सब हामी दिन्छौँ। के को दिनु? त्यही एउटा टपिकै पढाउँदा पावर पोइन्टमा हेरेर पढाउने भएपछि दियो त। एउटा टपिकै त्यही टपिक पढाएर हिँड्ने मान्छेले त्यो क्वेसनबाट जहाँ जसरी सोधे नि यसरी लेख्ने भनेर जब भन्नै नसकेर त्यही कुरा कन्फिडेन्स नभएर न पावर पोइन्ट हेरिया हो नि त। त्यो त सिम्पल छ नि कुरो, त्यो चाहिँ त्यहाँ छनक मनकै छैन नि। त्यही टपिक पढाएको मान्छेले पुरै कन्फिडेन्स नभएर न तपाईँको पावर पोइन्ट हेरे हो नि त। यदि त्यो टपिकसँग सम्बन्धित जस्तो सुकै क्वेसन पनि जहाँ जसरी सोधे नि आउने भए त त्यो हेर्नै पर्ने थिएन।
हो, तपाईँ चाहिँ हेर्दै नहेरिकन गएर जाँच लेख्नुपर्ने छ कि। अहिले प्रविधि यो चाहिँ च्याट जिपिटीमा आयो, डिपसिकमा पुग्यो, के अरे आर्टिफिसियल इन्टेलिजेन्स गुगल कति छ। तर हामीले जाँच दिने परीक्षा चाहिँ गुरुकुल नै छ। जान्नु पर्यो, क्वेसन सोधिया हुन्छ, निर्धारित समयमा लेख्नु पर्यो। त्यो आजका 50 वर्ष पहिला नि जाँच त्यही नै थियो, आजको जाँच पनि त्यही हो। 2008 सालमा लोकसेवा सुरु भयो, त्यो बेलाको जब परीक्षा प्रणाली सुरु भएपछि लेख्ने मान्छेले पनि त्यही गर्दै आज पनि त्यही गर्ने हो। तर प्रविधि, विषयवस्तु, बुझाइ कहाँ पुगेको छ हेर्नु त। तर तपाईँले जान्नुपर्ने चाहिँ त्यो तपाईँको माइन्डमा पुग्नुपर्ने कुरा चाहिँ उही नै छ। हो, हाम्रो यहाँ ग्याप छ। पढाउने मान्छेले पावर पोइन्ट हेरेर पढाए नि भयो, भोलि भन्दै नि भयो, त्यो विद्यार्थीलाई छुट हुँदैन। त्यो जाँचको निर्धारित समयमा विद्यार्थीले पुरै लेख्न सकेन भने, त्यो टाइम म्यानेज गरेन भने उसको त एक वर्ष हिँड्छ। हो, म तपाईँलाई के कुरा क्लियर गरौँ भने पैसा तिरेर जोइन हुनुभन्दा पहिला सबै कुरा क्लियर भएपछि मात्रै पैसा तिर्ने। मलाई नि तपाईँले 100% ब्लाइन्ड विश्वास नगर्ने। मेरोभन्दा अन्त राम्रो लाग्छ भने अन्तै भएर नआउने, तर सफल हुने। पास नभएसम्म कहाँ पढियो, कति दिन पढियो, अर्थ केही पनि छैन। पास नभएसम्म कहाँ पढियो, के पढियो, काहीँ पनि अर्थ छैन। म तपाईँलाई के कुरा क्लियर गरौँ भने त्यो चाहिँ म क्लियर गर्छु। मैले 30 नम्बरको आइक्यू पढाउँछु मानौँ, 30 नम्बरको आइक्यूलाई मैले जति दुःख गर्छु, जति इमान्दार भएर म पढाउँछु, जति तपाईँहरूलाई दिने प्रयास गर्छु, त्यसै गरी हरेक विषयवस्तुको टिचरले दिने भए एउटा मान्छे नि फेल हुँदैन। त्यो चाहिँ म 100% ग्यारेन्टी गरिदिन्छु। ल, 100% म ग्यारेन्टी गरिदिन्छु। मैले 30 नम्बरका लागि जति समय यहाँ खर्चेर, जति नयाँ नयाँ ट्रिकहरू लिएर आएर, जति चाहिँ राम्रो गर्ने भनेर म यहाँ खट्छु, त्यसरी विद्यार्थी र टिचर हरेक टिचर खट्ने हो भने म ग्यारेन्टी नै गरिदिन्छु कि ग्यारेन्टी कोही पनि फेल हुँदैन। पास हुने मान्छे त त्यति लेभलमा पढ्दाखेरि कोही फेल हुन्छ? हो, हाम्रो त्यो हुँदै हुँदैन। जिके पढ्ने भनेको छ, त्यो सर्फेस गतिलो अस्ति पढे तपाईँको जिके एकै वर्ष बढी पढे भयो भने त्यो जिकेका त्यो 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 मार्टिनी जस्ता देशहरू त्यो नाम यहाँ काहीँ त्यो कुनै बुकमा पनि देखाएको छैन मैले, कुनै बुकमै छैन, बुकमै छैन। त्यो त घर आनन्दले खोजेर लेखा होला नि त। हो, त्यसरी हामी समस्यामा हुन्छौँ। त्यही भएर मैले तपाईँलाई के भन्छु भने 100% कसैलाई विश्वास नगर्ने, आफ्नो क्षमतामा विश्वास गर्ने, आफ्नो एउटा सिस्टममा विश्वास गर्ने। त्यसका लागि चाहिँ जादु हुँदै हुँदैन। तपाईँलाई मैले क्लियर गरेँ, जादु हुँदैन। त्यो हरेक दिनको अध्ययनको चाहिँ मेहनतले चाहिँ तपाईँको एउटा लेभल क्रिएट हुन्छ, तपाईँ फेल हुनै हुनुहुन्न त्यो पनि हो। अब यहाँ त कस्तो हुन्छ भने यहाँ पढाउन आउनेले नि ए हामी पास गराइदिन्छौँ भन्छन्, अब गर्न चाहिँ फेरि जाँच भएको छ त्यो हुन्छ। यो आज हाम्रो ओरिएन्टेसन हो, ओरिएन्टेसन हो, यो क्लास होइन। यहाँ 1 घन्टा नै यदि हुन्छ, सुन्न सक्ने क्षमता छैन भने उति माथि लियो भने जाने, यो हाम्रा लागि पढ्न आएको होइन। र कसरी पढ्ने भन्ने कुरा चाहिँ, कति पढ्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। अनि धोबीलाई हतार भयो भन्दैमा मध्यरातमा घाम लाग्दैन। क्लास मैले लिने, के के दिनुपर्छ के दिनुपर्छ मलाई थाहा हुन्छ। तपाईँले यसरी यो गर्नु ऊ गर्नु भन्नु मैले गर्ने नै होइन, त्यो पुरा क्लियर हुनु। उता माथि लिभ हुने, घरमा सुत्ने, यहाँ जोइन हुनुपर्छ भन्ने नै छैन। मैले तपाईँलाई पहिले के भनेको छु, मभन्दा राम्रो अन्त लाग्छ भने अन्त पढ्नु, इच्छा लाग्दैन पढ्दै नपढ्नु। त्यो अरू जस्तो त्यो नचाहेको कुरा गरेर म यो मान्छेलाई भ्रममा फैलाएर यहाँ म त्यो राख्दै राख्दिनँ। म त्यो सबै भन्छु तपाईँलाई, त्यो नारा स्याहार लेख्नु पर्ने नपर्ने सबै म भन्छु त्यसलाई। हो, त्यो भएको त त्यहाँ ध्यान लाएर सुन्नुहोस्, सुन्नु सक्ने क्षमता छैन भने लिभ नि। तिन चारवटा कुरा मसँग क्लियर हुनु। म आफू कर्ममा विश्वास गर्छु होइन, म इमान्दार भएर पढाउँछु। त्यो अर्को जस्ता म चाहिँ नचाहेको कुरा मिठा गुलिया मिठा कुरा गर्दैन। मसँग नपढ्दा नि केही फरक पर्दैन, सिम्पल छ। अब मैले मेरो प्यासनका लागि पढाउने हो नि त, कोहीले मलाई खुसी भइदिएर मलाई मन पराएर पढाउने भन्ने म हुँदैन। तिन चारवटा कुरा सुरुमै क्लियर हुनुहोस्, मैले अहिले पनि भन्छु। 5जना पढाएर 5जना पास भयो भने त्यो अर्थपूर्ण हुन्छ कि, 5000 पढाएर एकजना नि पास भयो भने त्यो के अर्थ हुन्छ? क्लियर छ नि कुरो। त्यो भएको हुनाले तपाईँलाई मैले के भनेको छु, यो आज ओरिएन्टेसन हो है, तपाईँ सुन्ने क्षमता छैन भने लिभ हुनुहोस्, that's it.
यहाँ मैले के गरेँ भने मैले तपाईँलाई म गराउँछु, त्यसका लागि म यहाँ उपस्थित छु। त्यो कुरा तिन चारवटा कुरा तपाईँहरूले बुझ्नुहोस्। अर्को कुरा, यो सबै आइक्यू त सबैलाई एउटै हो। जस्तो तपाईँलाई हामीले आइक्यूको यो आइक्यूको हामीले आज जो अफिसरमा जे पढ्छौँ ऊ त्यहाँ हिजो विज्ञापन भइछ हो, यो नागरिक लगानी कोषको सबै एउटै छ आइक्यूको। अब यसका लागि पढ्नु पर्यो त। तपाईँले अफिसरमा एकचोटि राम्रो आइक्यू पढ्यो भए यसलाई पढ्नु नै पढ्नु पर्दैन, पढ्नु हुँदैन भन्छु म। सबै कोर्स एउटै छ, किन टाइम लिने? अब रिटर्नको त्यो टिओबिसी भन्नुभयो, त्यो अर्थ छैन। त्यो टिओबिसी किन मान्छेलाई त्यसले बिहार्छ भने म भनिदिन्छु। दुईटा हुन्छ लेखाइ, एउटा सब्जेक्टिभ राइटिङ हुन्छ। तपाईँलाई राइटिङमा के हुन्छ भने आइक्यूमा मात्रै होइन, तपाईँले त्यहाँ सोधिहाल्नुभयो, म त्यसको पनि तपाईँलाई क्लियर गर्छु यो ओरिएन्टेसन भएको हुनाले। लेखाइ दुईटा हुन्छ, एउटा सब्जेक्टिभ राइटिङ हुन्छ, सब्जेक्टिभ राइटिङ हुन्छ। यहाँ तपाईँलाई कसरी मान्छेले बिहारे यो फर्मेट भनेर भने म तपाईँलाई क्लियर पारिदिन्छु। अब अब्जेक्टिभ राइटिङ, यो राइटिङको तपाईँको 10वटा क्वेसनमा यी दुईटामा फोकस हुन्छ जहिले पनि। यो तपाईँले पहिला छुट्याउनुहोस्, त्यो क्वेसन सब्जेक्टिभ राइटिङ छ कि अब्जेक्टिभ राइटिङ छ भन्ने कुरा तपाईँले छुट्याउनुहोस्। सुन्नुहोस्, यो टिओबिसी भने चाहिँ यो चाहिँ टाइटल उनीहरूले भनेअनुसार है, यो किन हुँदैन म त्यसो चाहिँ तपाईँलाई क्लियरिफाई गर्छु। अनि ओपनिङ पार्ट रे, ओपनिङ पार्ट, अनि बी भने बडी पार्ट रे, अनि सी भने कन्क्लुजन रे। अब सुन्नुहोस्, किन यसले तपाईँलाई हुँदैन म भन्छु भने तपाईँलाई क्लियर गरौँ। सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, यो अब्जेक्टिभ राइटिङ अफिसरमा एकचोटि संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू लेख्नुहोस् भनेर आयो। संयुक्त राष्ट्र सङ्घका उद्देश्यहरू के के हुन् लेख्नुहोस् भन्नु। यो अब्जेक्टिभ राइटिङ हो, यो यसलाई भन्छ अब्जेक्टिभ राइटिङ। उद्देश्य के हो त्यो लेखिदिन सकियो। सुन्नुहोस् है, म तपाईँलाई भने संयुक्त राष्ट्रसङ्घका उद्देश्य के के हुन् भनेर आयो। यहाँ त टाइटल के लेख्ने, यो क्वेसन सोध्नु जहाँ छ अफिसरमा सोधेको क्वेसन यो। यहाँ टाइटल के हुन्छ यसको, यसको ओपनिङ पार्ट के हुन्छ, यसको बडी पार्ट के हुन्छ, यो कन्क्लुजन के हुन्छ, यो बेको कुरा हो कि अब्जेक्टिभ राइटिङमा यस्तो कहीँ हुन्छ? हुँदै हुँदैन। तपाईँले के बुझ्नु पर्यो भने संयुक्त राष्ट्रसङ्घका उद्देश्य के हुन् भनेर सोधेपछि यो यो हुन् भनेपछि सकियो, 100% नम्बर आयो। त्यहाँ अरू के चाहिँ हुन्छ ल भन्नु त? समानताको हकमा, सूचनाको हकमा के के हुन् भनेर संविधान अनुसार लेख भन्नु सिद्धियो। त्यहाँ भएको कुरा लेखिदिएपछि त्यहाँ टाइटल पनि चाहिएन, ओपनिङ पार्ट पनि चाहिएन, बडी पनि चाहिएन, कन्क्लुजन हुन्छ। हो, विद्यार्थीलाई यसरी भ्रममा पारिदिन्छन् कि नचाहिएको कुरा बोलिदिने। यस्तो क्वेसनमा के लेख्ने? संयुक्त राष्ट्रसङ्घका उद्देश्य के के हुन् भनेर 3 नम्बर आइछ, संयुक्त राष्ट्रसङ्घका उद्देश्य के हुन् भनेर 2 नम्बर आयो, 3 नम्बरमा आइछ क्वेसन। त्यसको टाइटल के लेख्ने ल भनेर भन्नु त? ओपनिङ पार्ट के हुन्छ, यसको बडी के हुन्छ, कन्क्लुजन के हुन्छ? त्यो टिचरले भनेअनुसार गर्न जान थालो त मनलाई गर्न थालो भने त्यो उँट बन्छ है। सबभन्दा राम्रो जनावर बनाउँछु भन्दा उँट बने जस्तो बन्छ। हो, 3 नम्बरको क्वेसन सोधेको छ, यो अफिसरमा सोधेकै क्वेसन हो। यसको ओपनिङ पार्ट के हुन्छ, टाइटल के हुन्छ, ल मलाई बनाउनु बताउनु। अब मानव अब्जेक्टिभमा आयो 7वटा सप्तकोशीको सहायक नदीको नाम लेख्नुहोस् भनौँ, यहाँ टाइटल के? 7वटा सप्तकोशीको सहायक नदीको नाम लेख्नुहोस् भनौँ, 5 नम्बरको क्वेसन छ, सुई सुई सप्तकोशीका सहायक नदीका नाम यी हुन् भनेर लेखिदिइसक्यो। त्यहाँ टाइटल हुने, त्यहाँ बडी पार्ट हुने, कन्क्लुजन हुने हुन्छ। यो सबैमा नहुने मैले भनिरहेको छैन। हो, यो यस्तो कुरा तपाईँले कहाँनिर चाहिँ मिल्छ भने क्वेसन 5 नम्बरमा अथवा 10 नम्बरमा आयो, एउटा क्वेसन लेख्नुपर्ने 10 नम्बरमा आयो, त्यो पनि सब्जेक्टिभ राइटिङ छ भने त्यसलाई तपाईँले अब एउटा माथि टाइटल राखेर त्यसलाई चाहिँ ओपनिङ गरेर अनि बडी गरेर कन्क्लुजनमा जान मिल्छ। क्वेसन चाहिँ त्यो चाहिँ कस्तो क्वेसन हुनु पर्यो? सब्जेक्टिभ राइटिङ हुनु पर्यो। अब्जेक्टिभ राइटिङमा त्यो अर्थ छँदै छैन। अब क्वेसन आउँछ अहिले पछिल्लो समय अफिसरमा 4 नम्बर, 4 नम्बर, 2 नम्बरका 10 नम्बर सोद्धा 5 नम्बर, 5 नम्बर अथवा 2 नम्बर, 3 नम्बर अनि 3 नम्बर, 2 नम्बर यसरी 10 नम्बरका, अथवा तपाईँको चाहिँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर यसरी 10 नम्बरको क्वेसन सोधेको छ। पछिल्लो समयका क्वेसनहरू हेर्नुहोस्। अब यो टिओबिसी लेख्दा यसका लागि लेख्ने कि यसका लागि तिनवटा क्वेसन हुन्छ, एउटै क्वेसनमा चारवटा क्वेसन हुन्छ, कुन चाहिँको लागि टिओबिसी लेख्ने?
हो, हाम्रो त्यो फर्मेटमा त्यसरी जाने भन्दा हामीसँग पढ्ने साथीहरू धेरै बिग्रिएका छन् कि पहिला त्यो फर्मेट। यो मैले तपाईँलाई के भने भने सब्जेक्टिभ राइटिङमा व्यक्ति पछि फरक हुन्छ, व्यक्तिले आफ्नो क्रिएटिभिटी देखाउन सक्छ, त्यो बेला यो युज गर्दा बेठिक हुँदैन। मान्छेले आफ्नो क्रिएटिभिटी त दोस्रो तरिकाले दिन सक्छ, त्यो दिने बेला यो तरिकामा जाँदा त्यो बेठिक हुँदैन। तर हरेक क्वेसनमा यो फर्मेट भनेर जान थाल्यो भने त्यो मान्छे 1-2 वर्ष होइन, 4-5 वर्ष नै पास हुन्छ कि हुँदैन। त्यो कुरा म क्लियर गरिदिन्छु। क्वेसनले के मागेको छ त्यो आन्सर लेख, मैले भनेअनुसार लेख्ने होइन। आजबाट बन्न सकिहालिन्छ, किन नसक्नु? हरेक दिन उत्तिकै इमान्दार हो। यो अब्जेक्टिभ राइटिङ भने चाहिँ कस्तो हुन्छ भने यो अब्जेक्टिभ राइटिङ भनेको चाहिँ जस्तो तपाईँलाई आफ्नो मत दिनु पर्यो कि, जस्तो तपाईँको चाहिँ लजिक दिनु पर्यो। शासन व्यवस्था प्रभावकारी हुन नसक्नुका कारण के के हुन्, कारण तपाईँलाई के लाग्छ, तपाईँलाई के लाग्छ, अथवा उसले एउटा स्ट्याटस दियो। जस्तो लोकतन्त्रमा शासक शासितसँग डराउँछन्, डराउँछन्। यो भनाइसँग तपाईँ कति सहमत हुनुहुन्छ, सहमत हुनुहुन्छ? लोकतान्त्रिक मूल्य मान्यताका आधारमा पुष्टि गर्नुहोस् भनौँ। हो, यस्ता क्वेसनलाई चाहिँ सब्जेक्टिभ राइटिङ भन्छ। तपाईँ कति सहमत हुने नहुने तपाईँको लजिक हुन्छ, नहुन नि सक्नुहुन्छ। त्यसमा गएर तपाईँले एन्सर लेख्दा नि गल्ती हुँदैन। सहमत छ भने फ्याक्ट सहित यसरी भनेर लेख्न सक्नुहुन्छ। सहमत हुनेको नि तरिका र लजिक फरक फरक हुन्छ मान्छे पछि। तपाईँले फ्याक्ट राखेर हो यस्तोलाई चाहिँ भन्छ सब्जेक्टिभ राइटिङ। तर संयुक्त राष्ट्रसङ्घका उद्देश्य भनेर आउने यस्ता क्वेसन चाहिँ सब्जेक्टिभ। त्यहाँ रामको आन्सर र श्यामको आन्सर फरक पऱ्यो भने हिँडो। संयुक्त राष्ट्रसङ्घको उद्देश्य त एउटै हुन्छ नि, संविधानमा भएको धारा भएको प्रावधान त तपाईँलाई एउटा मलाई एउटा हुन्छ त, संविधानले व्यवस्था गरेका कर्तव्यहरू फरक हुन्छ त हुँदैन। त्यसलाई भन्छ सब्जेक्टिभ अब्जेक्टिभ राइटिङ। त्यसमा चाहिँ व्यक्ति पछि फरक हुँदैन, आन्सर एक्ज्याक्ट एउटै हुन्छ। तर यस्ता यस्ता क्वेसनहरूमा चाहिँ तपाईँको सबैको आन्सर एउटै हुन्छ भन्ने हुँदैन, तर सबैको आन्सर मिले पनि हुन्छ। तपाईँले त्यो चाहिँ जता नै लजिक दिएर चाहिँ यो जस्तो मलाई भ्रष्टाचारका कारण भन्दा तपाईँको कारण र मेरो कारण फरक पर्ला, तर तपाईँले त्यसलाई पुष्टि गर्न सक्नुहुन्छ कि आफ्नो लजिकले। तपाईँले दिने कारण र मैले दिने कारण एउटै हुनुपर्छ भन्ने छैन। तपाईँले इकोनोमिक पर्सपेक्टिभबाट दिन सक्नुहुन्छ, मैले सोसल पर्सपेक्टिभबाट, मैले चाहिँ सोसियो इकोनोमिक पोलिटिकल पर्सपेक्टिभबाट दिन सक्छु, मैले चाहिँ तपाईँको अहिलेको चाहिँ यो ग्लोबल ट्रेन्ड अनुसार दिन सक्छु भनेपछि त्यो भित्र दिने तरिका धेरै हुन्छन्। हो, यसका अर्थ अनि ए ती भर्खर लोकसेवा पढ्न आएकालाई ल यो त फर्मेटमा चाहिँ प्रवेश गराउने भनेर मान्छेलाई चाहिँ बेकुफ बनाइदिएर मैले तपाईँलाई अझ पनि मैले भने यो गल्ती होइन, यो सब्जेक्टिभ राइटिङमा यो युज गर्न सकिन्छ, तर सबै क्वेसनमा त्यो पनि युज हुँदैन। फेरि यो पनि बुझ्नु, तपाईँलाई यहाँ 10 नम्बरको क्वेसन आयो, 2 नम्बर 3 नम्बर 4, यो 3 नम्बर 2 नम्बर, अनि एउटैमा चारवटा लेख्न थालेपछि त्यसको टाइटल त एउटा लेख्नु पर्ला, अनि ओपनिङ पार्ट एउटा लेख्नु पर्ला, बडी एउटा लेख्नु पर्ला, कन्क्लुजन एउटा लेख्नु पर्ला। अनि कुन चाहिँका लागि लेख्ने भन्नु त? यो क्वेसनका लागि लेख्ने कि यो क्वेसनका लागि लेख्ने कि यो क्वेसनका लागि लेख्ने कि, त्यो क्वेसन फरक फरक हुन्छ। एउटै 10 नम्बरको क्वेसनभित्र 3टा क्वेसन छन्, क्वेसनको त्यो चाहिँ पृष्ठभूमिदेखि लिएर सबै फरक फरक छ। अब कुन चाहिँका लागि टाइटल लेख्ने, कुन चाहिँका लागि ओपनिङ लेख्ने, कुन चाहिँका लागि बडी लेख्ने, कुन चाहिँका लागि कन्क्लुजन लेख्ने हो। अनि त्यो मिलाउँछु भन्दा काहीँ पनि मिल्दैन। अनि चाहिने कुरा लेखिँदै लेखिँदैन, नचाहिने कुरा फर्मेटका नाममा हामी इन्ट्री गर्दा हामी त्यहाँ फस्छौँ। त्यस्तो गर्ने होइन। यस्तो क्वेसन चाहिँ कस्तोमा ठिक हुन्छ भने यस्तोलाई लोकतन्त्रमा शासक शासितसँग डराउँछन्, यो टाइटल भयो नि त। अब त्यसलाई अर्को टाइटल तपाईँ दिन सक्नुहुन्छ, शासक भने जनताका सेवक हुन्, जनताको अनुमति लिएर शासन गर्ने हुनाले अर्को टाइटल दिन सक्नुहुन्छ। अनि ओपनिङ पार्टमा लोकतन्त्र भने यो भन्न सक्नुहुन्छ, भनेपछि अनि बडीमा त्यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ, अनि कन्क्लुजन जान सक्नुहुन्छ। यस्तो अब्जेक्टिभ राइटिङमा यो गलत हुँदैन। त्यो पनि 5 नम्बरमा एउटा क्वेसन सोधे हुनु पऱ्यो, 10 नम्बरमा एउटा सोधे हुनु पऱ्यो, अनि मात्रै त्यसले कभर गर्छ। अब 5 नम्बरमा दुईवटा क्वेसन छन्, 10 नम्बरमै चारवटा क्वेसन छन्, अनि कुन चाहिँलाई त्यो लेखेर भयो? त्यसरी होइन। क्वेसनले के माग्छ त्यो लेख्ने, कुमारले के भन्छ, कुमारलाई के आउँछ, कुमारलाई के मजा लाग्छ त्यो लेख्ने होइन। मलाई के चाहिँ ठिक लाग्छ, मेरो प्याटर्न के छ, मैले त्यति मात्रै लेखेर भइन्छ त? त्यो त भइँदैन। त्यो मैले त्यो भन्नु नि गलत हो। भनेपछि क्वेसनले के माग्छ त्यो क्वेसनले मागे अनुसारको आन्सर लेख्नुपर्छ। त्यो आन्सर लेखेपछि बल्ल सफल बनिन्छ। त्यसमा पनि क्रिएटिभिटी क्रिएट गर्नुपर्छ। त्यसरी मात्रै सफल हुने हो। मलाई के मजा लाग्छ त्यो मैले सिकाएका भएर सफल हुने होइन। मैले भनेकै फर्मेट ठिक भन्ने हुँदैन। सोसल विज्ञानमा कुमारले जे जे भन्छ त्यो चाहिँ सही, अरूले भने गल्ती हुँदैन त्यस्तो। तर यहाँ त कस्तो भइरहेछ भने त्यो टिचरले के जानो त्यही चाहिँ मजा, अनि विद्यार्थीलाई के लाग्छ भने आहा अब अनि फेरि सबै मान्छे चाहिँ एउटा चाहिँ यो माथि चाहिँ टाइटल भनेर एउटा दुइटाको सबै मान्छे कवि हुन्छ नि त, सबै मान्छे साहित्यकार हुन्छ नि त। मलाई आउला, मलाई चाहिँ तपाईँको छन्द मिल्न मिलाउन आउला, मलाई चाहिँ वर्ड पावर राम्रो होला आउला। अब टिचरले लेख्दै लेखौँ भए जति पदमा आएछ, 100वटा पदमा आएछ, पढ्ने छन् मैसँग 2000 जना, मैले लेखेकै फर्मेट सबैले लेखे, त्यही आन्सर सबैले लेखे, अब 1900 जना त फेलै हुनु छ, अब त्यही लेखे पनि पास हुने त होइन रहेछ। कण्ठ पारे त्यही छ टिचरले हो। सबै मान्छे साहित्यकार पनि हुँदैनन्। अनि टक्क माथि छन्द मन्द मिलाएर होइन त्यो लेख्न सकिन्छ ल भन्नु त। भनेपछि हो त्यसरी मान्छेलाई चाहिँ कस्तो भइरहेछ भने जाहिर चाहिए मान्छेलाई एउटा ठुलो आश हुन्छ, टिचरप्रति ठुलो भरोसा हुन्छ, टिचरले तपाईँको आइडल माने हुन्छ, अनि यस्ता बेकुब कुरा गर्दैन मान्छेलाई चाहिँ एउटा भाषा फसाइदिन्छ नि, त्यो गलत कुरा हो। तपाईँलाई सत्य कुरा चाहिँ के हो भने, त्यो सत्य कुरा चाहिँ के हो भने त्यही कुरालाई मैले तपाईँलाई भनिनँ भने हाम्रो सबभन्दा पहिला पर्सपेक्टिभबाट तपाईँ जानु पऱ्यो कि तपाईँलाई स्ट्राइकिङ, त्यसलाई चाहिँ के भन्छ भने ब्रेन स्ट्रमिङ भन्छ। तपाईँलाई मैले पढाउँदा पढाउँदै अहिले मानौँ यहाँ अहिले यो त अनलाइन भयो, फिजिकलमा मैले तपाईँ एउटा केटीलाई यसरी छोएँ, यसरी छोएँ अथवा यसरी प्याट्टा हानेँ भने तपाईँका मनमा 5वटा कुरा आउँछ। के के आउँछ? यो कस्तो टिचर भएर नि विद्यार्थीलाई टच गर्दो रहेछ, एउटा त्यो आयो। ए कस्तो चाहिँ यो चाहिँ छिल्लिएको रहेछ भन्ने अर्को आउला। अर्को कुरा यसको नातेदार हो कि, यसको नातेदार हो कि, नपढे भएर गाली गरे हो कि, अनि यसले चाहिँ त्यसको प्रतिक्रिया के आउँछ भनेर रियाक्सन जनाएको हो कि। त्यो जम्मा घटना त मैले एउटा केटीलाई छोएको न थियो, तर तपाईँको पर्सपेक्टिभ त हजार तरिकाले आयो क्या हो। तपाईँको यहाँ चाहिँ जे कुराको रुट हुन्छ त्यही कुरा बाहिर फ्लो भएर आउने हो। त्यो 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 कुराको फ्लो भएर तपाईँको चाहिँ कुनै न कुनै रूपमा बाहिर आउँछ। तपाईँको सोचाइ नै त्यही अनुसार फ्लो हुन्छ। तपाईँमा मैले भने नि त क्लासमा अब तपाईँले त्यही कुरालाई मैले चाहिँ छुँदाखेरि हो तपाईँको हरेक कुरामा सृजना देखाउन सकिन्छ, हरेक कुरालाई अर्को फरक तरिकाले बन्न सकिन्छ। यो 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 जति नै भने नि तपाईँ सुन्नु, म तपाईँलाई के भन्छु भने यति उति भन्ने नै हुँदैन। 10 9 10 महिना होइन, 5-6 महिनामै नाम निकाल्ने साथीहरू पनि झन् धेरै। तर हरेक दिन पहिलो त्यो हरेक जाँचको अन्तिम हप्ता, जुन अन्तिम हप्ता जाँच हुने दिन हप्ता जसरी पढिन्छ त्यसरी पढ्नु पऱ्यो है। आज यसो माहौल आउँदाखेरि पढ्न चाहिँ खोजे जस्तो गर्ने, अनि पछि अलिकति माहौल फरक परेपछि नपढ्ने, छिमेकी पास भएका दिन पढ्ने, घरमा श्रीमतीले बाआमाले गाली गऱ्यो भने पढ्ने, अनि सँगै आफूसँगै क्लासमेटले पास गरेदैन चाहिँ अर्कै माहौल आउने, अनि त्यो लिखिततिर नाम निस्क्यो देखेपछि अर्कै माहौल आउने, तिनीहरूले बधाई पाएको देखेपछि अर्कै माहौल आउने, भोलिपल्ट त्यही छैन। समस्या कहाँनिर हुन्छ भने हो। अब मौलिक कसरी बनाउने भन्नुभयो, अब मौलिक बनाउन सजिलै सकिन्छ। म तपाईँलाई के भन्छु भने मैले एउटा कुनै टपिकमा कुनै टपिकको कन्क्लुजन लेख्नु पर्यो भने म 5वटा प्याराफ्रेज गरेर चाहिँ कन्क्लुजन लेख्न सक्छु, 5वटा भन्दा बढी। तपाईँको चाहिँ परिभाषा 5वटा भन्दा बढी दिन सकिन्छ, 5वटा भन्दा बढी जुनसुकै टपिक हो नि मजासँग सकिन्छ भने म ठोकुवा गरिदिन्छु। मैले गफ गरेँ होइन। त्यो चाहिँ तपाईँको के भने एक दिन जादु हुँदैन, त्यो लामो समयसम्म पढेर लेख्या लेखे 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 अभ्यास गरेर मात्रै हुन्छ।
जस्तो पनि पढ्न सकिन्छ, जस्तो पनि याद हुन्छ। तर हामीले त्यसरी फोकसै गर्दैनौँ। हामीलाई त जम्मा के हुन्छ भने हामी बुझेर पढौँ, यसरी फलो गर्छौँ कि तपाईँले बुझेकै हुँदैन। तपाईँले कसरी क्रिएटिभ भएन हाम्रो पढाइ, म तपाईँलाई भन्छु। तपाईँलाई मैले जे भने तपाईँ त्यही मात्रै फलो गरेर हिँड्नु भएको कि तपाईँले होइन नै भन्न ठान्नुहुन्न। बुझ्नु भएन? क्रिएटिभ हामी किन हुँदैनौँ, म तपाईँलाई दुई तिनवटा कारण भनिदिन्छु। सुन्नुहोस् है, सिम्पल उदाहरण। तपाईँलाई मैले नेपालमा नदीहरू तपाईँलाई दिशा चिन्हलाई हेर्नुहोस् है, हामी कसरी क्रिएटिभ हुँदैनौँ भन्ने कुरा बुझाइदिन्छु तपाईँलाई। मैले नेपालमा अहिले काठमाडौँमा बसेर पढाएँ ल मानौँ तपाईँलाई। ल हेर्नुहोस् है, तपाईँले दिशा सम्झिने तरिका मैले के भन्छु भन्दा सूर्य उदाउनतिर पूर्व भन्छु, यो त मिलिहाल्यो। त्यसको विपरीत पश्चिम भन्छु। हिमाल उत्तर भने, हिमालतिर उत्तर भने, पानी बग्नेतिर दक्षिण भने, दक्षिण भने सपोज हो। यसले तपाईँलाई बिगाइरहेको हुन्छ, बिगारिसक्यो। पानी बग्ने सही हो नि त, नेपालका सबै नदीहरू तर तराईतिर बग्छन्, दक्षिणतिर बग्छन्। तर अफ्रिकामा गयो भने त्यस्तो हुन्छ त? अफ्रिका त त्यस्तो हुँदैन। नाइल नदी दक्षिणबाट उत्तरतिर बगेर यो यो त्यो तपाईँको चाहिँ यो अफ्रिका त यस्तो छ नि त। भनेपछि यी नदीहरू यताबाट चाहिँ यसरी यहाँ गएर यो सागरमा खस्छ। यो दक्षिण चाहिँ यता छ, दक्षिण चाहिँ हो। अब हामीले त्यसरी एनालाइसिसै गर्दैनौँ कि अब हामीलाई के हुन्छ भने पानी बग्नेतिर दक्षिण, तलतिर दक्षिण भन्ने हुन्छ होइन। हो भनेपछि अब तर त्यही कुरा चाहिँ तपाईँको अफ्रिका लाग्दैन। त्यही कुरा त्यो गङ्गाकै भन्नु न, गङ्गा चाहिँ तपाईँको यसरी उता त्यो गङ्गा बहे त तराई दक्षिणतिर त छैन नि त। गङ्गा त तपाईँको पूर्वतिर बगिछ, बङ्गालको खाडीमा जान्छ यता उत्तराखण्डबाट होइन। भनेपछि त्यो कुरा हामीले जहाँ पनि एउटै पर्सेप्सनमा हामीले त्यो बुझ्नु भएन। हो, त्यस कारणले हरेक कुराहरूका चाहिँ फरक फरक हुन्छन्। त्यो आइटमतिर तपाईँ जानु पर्यो। पढ्दाखेरि तपाईँले हरेक विषयवस्तुलाई फरक तरिकाले पढ्नुहोस्। मैले तपाईँलाई भने तपाईँ आफै राइटर नभइकन तपाईँ पासै हुनुहुन्न। कसो बुकको कुरै छोडिदिनुहोस्, आफै राइटर हुनु पर्यो। जे क्वेसन माग्दा नि गर्न सक्ने हुनु पर्यो र त्यही कुरालाई प्याराफ्रेज गर्न जान्नु पर्यो। त्यही कुरालाई होइ एउटा एक दिन लेख्दा एउटा, मैले तपाईँलाई भने आज एउटा लेख्दा एउटा भोलि अर्कै आउनु पऱ्यो कि क्वेसनले मागे अनुसारमा। त्यस कारण तपाईँ रट्ने होइन, रट्नु बानी छ भने रट्ने नै, तर त्यसलाई चाहिँ जहाँ जहाँ लेख्दा फरक तरिका। मैले तपाईँलाई के भन्छु भने कसैको यदि कण्ठ पार्ने बानी छ भने अब बानी चेन्ज हुँदैन, कण्ठै पारेर पास हुन्छ। तपाईँलाई यदि कण्ठ पार्ने घोक्ने चाहिँ तपाईँको हेबिट छ भने तपाईँले कण्ठ पारेर घोकेरै अफिसर बनिन्छ है। अब त्यो नघोक्नेतिर जान सम्भव छैन। अब जो मान्छे घोक्दैन, कण्ठ पार्दैन, त्यसले नघोकी नकण्ठ पारिकन अफिसर बन्छ, त्यो चाहिँ सजिलै छिटो हुन्छ। ए घोक्नुपर्छ भनेर लाउने पनि त्यो एक्सट्रिमिस्ट भयो, घोक्नु हुँदैन भनेर लाउने पनि बानी नै त्यही छ भने त त्यही तरिकामा जानु पऱ्यो नि। अब त्यो बानी चेन्ज गर्न अर्को 5 वर्ष लाग्छ, अनि 5 वर्ष मान्छेलाई फसाइदिने हो। त्यसले त्यसरी हामी बिग्रो। यो जिके पढ्दा तपाईँलाई यो हामीले पढ्ने तरिकै भएको छैन, जिके नै पढेका छैनौँ कि ठिक छैन। तपाईँलाई म जिके पढ्दा म सुरुदेखि नै भन्छु, त्यो यहाँ लेखाएर त्यस्ता कुरा नलाग्नुहोस्। तिन चारवटा कुरा यो जिके पढ्ने भए कि क्लासै नलिनुहोस् म भन्छु जिकेको। यदि क्लास लिनुहुन्छ भने तपाईँले पुरै प्याटर्न जिकेको चेन्ज नगरिकन तपाईँ पढ्नै नथाल्नुहोस्। हाम्रो जिकेको पढ्ने प्याटर्नै भएको छैन। यहाँ लेखाउने होइन नि, तपाईँलाई यहाँ लेखाएर हुन्छ त? नेपालको क्षेत्रफल तपाईँलाई मैले यहाँ ल्याएर बोडा किन ल्याउनु पर्यो? तपाईँसँग एउटा बुक होला, नोट भए नोटमै दिएर पठाइदिए भइगयो नि, आफै पढ्नुहोस् भनेर। यहाँ त सिक्नुपर्ने के हो भने टर्मिनोलोजी सिक्नुपर्ने, टर्मिनोलोजी होइन, टर्मिनोलोजी सिक्नुपर्ने। जस्तो तपाईँलाई अक्षांश भन्ने थाहा नहुन सक्छ, देशान्तर भन्ने थाहा हुन सक्छ, यी विश्वका कन्ट्रीहरू कहाँ कहाँ छन् भन्ने कुरा थाहा नहुन सक्छ। यहाँ चाहिँ यो ग्लोबहरू नक्साहरू देखाएर यहाँ चाहिँ यो यसरी यो यसरी भनेर कम्पेरिजन गरेर त्यसरी सिक्ने। अब यहाँ लेखाएको छ त्यो पैसा हाम्रो पहिला पहिला कक्षामा क ख सार्न भनेर दिन्थ्यो, यो यही सारेर देख्छु कि म। तपाईँले नेपालको क्षेत्रफल यहाँ बोडा लेखायो भने त्यति हुने हो, नलेखायो भने त्यति हुने। 7वटा प्रदेश तपाईँलाई लेखायो भने त्यस्तो चाहिँ तपाईँलाई नोटमा दिए हुन्छ, घरमा पढ्नुहोस् भनेर लगाइदिए हुन्छ। यहाँ तपाईँलाई थाहा नपाएको चाहिँ अक्षांश के हो त्यो सिकाउने हो, देशान्तर के हो त्यो सिकाउने हो, त्यसले के केमा प्रभाव पार्छ त्यो सिकाउने हो। त्यसलाई लेखाएर बस्ने होइन नि त। अनि यहाँ लेख्ने सार्ने, अनि पढ्नेले पनि पढे होइन। अनि पढ्दाखेरि त्यसरी समसामयिक पढ्ने भने एक दिन पढ्ने हो र आज समसामयिक 5वटा पढ्ने। सुरुमा जिके पढ्ने तपाईँको क्लासमा म तरिका भनिदिन्छु, तपाईँले त्यो सधैँभरि त्यो अप्नाउनु होला, सरलाई नि भन्नु होला। जिके पढ्दा सुरुमा दैनिक 5वटा समसामयिक, समसामयिक त दिनदिनै आउँछ नि, एक वर्षमा पछि गएर समसामयिक पढ्ने भने 3टा क्लास पढेर 5वटा क्लासबाट समसामयिक पढिन्छ, त्यहीँबाट बिग्रिसकेको कि। सुरुमा 5वटा, आज भएका 5वटा चाहिँ समसामयिक दैनिक, सुरुको 5 मिनट दैनिक 5वटा समसामयिक लेख्ने। त्यो चाहिँ टिचरले खोजी गर्छ, के के घटना भइरहेको छ आजको ल्याउँछ, तपाईँलाई लेखाउँछ, अनि भोलि आएर पहिलो चाहिँ यो के अरे रिकल गराउँछ। त्यो 5वटा गर्ने हरेक दिन नयाँ नयाँ समसामयिकलाई छुट्टै पढ्नै परेन, टुङ्गिसक्यो। अनि पढ्दा, अनि हामीले पढ्दा के गरी पढ्छौँ भने त्यो बजारमा बुका क्वेसन अनुसार पढ्दै पढ्दैन। त्यो वातावरण विज्ञानका वातावरण यो चाहिँ पर्यावरण सम्बन्धी 5वटा क्वेसन आउँछ होइन, 5-6वटा क्वेसन कतिवटा, त्यो क्वेसन अनुसार हेरेकै हुँदैन। शासन व्यवस्था सम्बन्धी 5-6वटा क्वेसन आउँछ, आर्थिक सम्बन्धी 5-6वटा क्वेसन आउँछ। जिकेका 18वटा क्वेसन त यहीँ छन्, तर त्यो बजारका बुका गएर हेर्नु यो 3-4 पाना होला, 4-5 पाना कति छ जम्मा, यो शासन व्यवस्था 6-7 पाना होला, त्यसो त्यो डेटमा लेखेको यो 5-6 पाना होला। अनि यो चाहिँ लेखन पेपरमा यो सबै टपिक एकदम धेरै छ फेरि, शासनको यो वातावरण मामिला, शासन पद्धति, आर्थिक भन्ने चाहिँ यो रिटर्न पेपरका दोस्रो तेस्रोमा अति आदि जति यही छ। जिकेमा 18वटा क्वेसन छ, 18-20वटा क्वेसन छ, रिटर्नमा सेकेन्ड थर्डमा छ। त्यो चाहिँ क्लासमा पढाउँदाखेरि वातावरणको पढाइ भए एक दिन पढाइ होला, अनि हेरी यो शासनको पढाइ भए त्यो जिकेमा पढाइ हुन्छ कि हुँदैन त्यो पनि, अनि आर्थिकको पनि त्यही एक दुई दिन पढाइ होला, सिद्धियो। अनि सेकेन्ड थर्डमा काम लाग्ने पनि यही, अनि त्यो बजारका बुकतिर पनि एकदम कम यही गरेर पल्टाएर हेर्नुहोस्। अब आउँछ विश्वको इतिहासबाट एउटा क्वेसन आउँछ, त्यो चाहिँ आधा किताब। अनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनबाट चाहिँ तपाईँको 5-6वटा क्वेसन आउँछ, त्यो चाहिँ होला 50 पाना जति। अनि त्यो भूगोलमा त्यसै गरी 2-4वटा क्वेसन आउँछ, त्यसमा होला आधा जति। अनि बुक चाहिँ यत्रो, पढ्न त कति पढे पढे, जहाँ जहाँ जहिले नयाँ क्वेसन भएको चाहिँ यो जुन कुरा गहिराइमा पढ्नु पनि त्यो हेरेकै हुँदैन, सबै डेप्थमा पढेकै हुँदैन। अनि जुन कुरा चाहिँ फेरि रिटर्नमा सबै यही छ। अनि यहाँ 18वटा जिके पनि त्यसले कभर हुन्थ्यो। सबभन्दा पहिला चाहिँ तपाईँले दैनिक 5वटा जिके पढ्ने, अनि यी टपिकलाई डेप्थ लेभलमा पढ्ने 2 महिना दिला। अनि यो गर्दाखेरि तपाईँको रिटर्न पेपरको एउटा गहिरो एउटा चाहिँ लेभल बन्या हुन्छ, जिकेबाटै बनिसकेको हुन्छ। शासनमा त त्यहाँ त संविधानका कुरा पढिया हुनु पऱ्यो नि जिकेमा, त्यहाँ त तपाईँको चाहिँ यो स्थानीय सरकार ऐनका कुरा पढिया हुनु पऱ्यो, त्यहाँ नागरिकता ऐनका कुराहरू पढिया हुनु पऱ्यो, सबै कुराहरू त्यहाँ आउँछ। अनि शासन पद्धतिका वातावरणका पनि तपाईँको त्यो फोहोर मैला व्यवस्थापन होइन, जनसङ्ख्या वृद्धि, त्यो दिगो विकास, सहस्राब्दी लक्ष्यहरू सबै कुरा त्यहाँ आउँछ। अनि आर्थिकको त्यसै गरी आउँछ। हो, यो चाहिँ फेरि यहाँ दह्रो पढेपछि रिटर्न पेपरको आदि कभर भइसकेको हुन्छ, वातावरण मामिला यो सिद्धिसकेको हुन्छ, शासन त्यो सेकेन्ड पेपरको यो सकिएको हुन्छ, आर्थिकमा त्यो योजना सोजना कृषिदेखि लिएर कति सकिएको हुन्छ। यो चाहिँ पढेकै हुँदैन। टक्कै एक दिन आर्थिक, आज आर्थिक भनौँ सिद्धियो, आज शासन भनौँ सिद्धियो, सेकेन्ड थर्ड पनि छैन। अब पढ्नुपर्ने जति पढेकै छैन, अनि नपढ्ने जति पढे अनि कसरी पास? पहिला जिके क्लास सुरु गर्दा हे यी टपिकलाई कम्तीमा 2 महिना, 1 महिना चाहिँ कम्तीमा 10 दिन 10 दिन 10 दिन लाउनु, सबै एकदम डेप्थ लेभलमा पुग्नु पऱ्यो यी टपिकका हरेक। अनि रिटर्न पेपरको धेरै आइसकेको हुन्छ, तपाईँले त्यो कन्सेप्ट बुझिसकेको हुन्छ। अनि सेकेन्ड थर्ड पनि स्वाट्ट जान्छ, 18-20वटा जिके स्वाट्ट जान्छ। ल अहिले अस्तिको जिके हेर्नु त, यी टपिक हेर्दै भए त्यो मान्छेले जिके बिहार्दै बिहार्दैन त, बिहारी नै थिएन कि यी टपिकमा क्वेसन। अनि जुन हिजो पढाएको थियो त्यसै पनि अथाह कोर्स छ, त्यो हेरिसाध्य नै छैन। अनि जहिले हेर्दा नि मेरो भाग्य नै छैन भने दुःख नि गरौँ। हो, 2-3 दिन पनि पढाउँदैन, बजारका बुकानी गएर हेर्नु न, बजारका बुका गएर हेर्नु, यो चाहिँ फेरि 2-3 पानाभन्दा छँदै छैन। अनि यहाँ जिके पढाउँदा त्यो 66 सालको काला पत्थर भनेर जहिले त्यही पढाएर जिकेमा त्यो आउँछ। त्यो त हरेक अहिले कोपमा कहाँ पुगिसक्यो, त्यो फोहोर व्यवस्थापनले कहाँ भइसक्यो। अनि त्यो 66 सालतिर पढाएको टिचरलाई ल्याएर अहिले त्यही ल्याएर चाहिँ लाएर अनि सुन्ने पनि त्यस्तै, त्यो के पढ्नुपर्छ यहाँ मिल्दो रहेछ कि फेरि पढ्नु पर्नेलाई नि के पढ्नुपर्छ भन्ने थाहा नहुने, पढाउनेलाई नि के पढाउने भन्ने थाहा नभएपछि दुइटै मिलो। अब कि पढाउनेले यो चाहिँ यतिसम्म डेप्थमा पुग्नुपर्छ भन्ने कुरा हेक्का राखिदिए भए उसले नयाँ कुरा खोजेर ल्याउँथ्यो, कि पढ्नेले चाहिँ यतिसम्म पढ्नुपर्छ भन्ने उसलाई जानकारी भएको, उसले यसरी जाउँ उसरी जाउँ भनेर उसले अलिकति इन्सिस्ट गर्थ्यो। ती दुइटै नमिले मिलेपछि त अब कुरो मिलिगयो। बुझ्नु भएन? दुइटैले चाहिँ अब कति पढ्नेलाई नि कति पढ्ने थाहा छैन, कति पढाउनेलाई नि कहाँनिर के हुन्छ थाहा छैन। अनि दुइटै मिलो। अब एक दिन वातावरण यति पढेर तपाईँहरूलाई पुग्छ, हेर्नुहोस् त म नोटा दिन्छु भने अब दिने के हो, हेर्ने के हो, त्यो पनि छैन, अनि पढ्नेलाई पनि छैन। हो, तपाईँलाई मैले सुरुमै भनेको छु, हरेक दिन दैनिक यो समसामयिक भन्ने छुट्टै क्लास पढ्ने नै होइन, हरेक दिन समसामयिक हुन्छ। आजका नयाँ घटनाहरू त आज सिक्दै गयो भने अनि त्यो ठ्याक्कै भयो। अनि यी टपिक चाहिँ हेरे आउँदैन, सेकेन्ड थर्ड फोर्थमा पुग्दा यिनी टपिक डेप्थ लेभलमा हुन्छ। हो, त्यसले तपाईँलाई हामीलाई सकेको हुन्छ। तपाईँले सुरुमा यो तपाईँको यो छवटा क्वेसन किन राख्यो, दुई चार पाना पढेर मात्रै छवटा क्वेसन राखे त होइन होला नि त। हो, त्यस कारणले म तपाईँलाई अझ के भन्छु भने पढाउने टिचरहरूले चाहिँ यो सकेसम्म मेरो आफ्नो त्यसमा म रङ पनि हुनसक्छु, सकेसम्म यो पावर पोइन्टहरू प्रयोग नगर्नुपर्छ। जस्तो पावर पोइन्ट गर्न थाल्यो भने मैले आइक्यू खोज्छु त, आइक्यू मैले गराउँदा पावर पोइन्ट गर्ने एकचोटि बनाएपछि त सधैँलाई सजिलो हुन्छ नि मलाई त। दिनदिनै क्वेसन लेख्नु नि परेन, दिनदिनै गर्नु नि परेन, नयाँ नयाँ खोजी गर्नु नि परेन, एकचोटि बनाएको नोटले सधैँभरि हुन्छ। यहाँ बस्यो ल यसो भनिदियो आच्छा, तर विद्यार्थीलाई घाटा हुन्छ, टिचर क्रिएटिभ हुँदैन, त्यसले नयाँ खोज्दैन, त्यसलाई त त्यो त लजिकहरू त आएको आइ गर्नु पऱ्यो नि त। त्यसले विद्यार्थीलाई धेरै दिने भन्दा धेरै दिने प्रयास गर्छ, त्यो भयो भने चाहिँ हुन्छ हेर्नु, नत्र अब यो एक वर्ष अगाडि बनाएको पावर पोइन्ट ल्याएर सर हेरिदिने, अनि त्यो टिचरले पढ्नुपर्छ र डिग्री गरेको मान्छेले पढिहाल्छ नि त्यसो त, बजारका बुकै पढ्न चाहिँ नबुझेर यहाँ आएको हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने त नोटहरू चाहिँ तपाईँको त्यसरी पावर पोइन्टमा नदिएपछि विद्यार्थीले पनि ध्यान लाएर सुन्छ। अब त्यसले के भने चाहिँ नबिर्सिने हो कि न त्यो के रहेछ हो। यो यति टपिकले तपाईँलाई उ गर्छ। अनि यो शासन, यो चाहिँ के अरे अन्तर्राष्ट्रिय सङ्गठनहरू, यी टपिकले तपाईँलाई एकदमै धेरै हेल्प गर्छ। अन्तर्राष्ट्रिय सङ्गठनहरू यति टपिकले बहुत हेल्प गर्छ। पहिला जिके पढ्दा यी टपिकलाई डेप्थ लेभलमा पढ्ने, अरू त आफै नै हेरिहालिन्छ नि नेपालको कुन ताल कहाँ छ, कुन हिमाल कहाँ छ, त्यो त आफै हेरिहालिन्छ नि होइन। त्यो टिचरले नभने सगरमाथाको उचाइ त्यति हो, तपाईँले आफैले बुकमा पढे पनि त्यति हो। त्यो टिचरले आएर सगरमाथाको उचाइ 8848.86 मिटर भनेर लेखाएर ल लेख्नुहोस् त भन्नुपर्छ र। हो, त्यसरी हामी फसिसकेका हुन्छौँ। अनि जाँच आइपुग्छ, दुःख गरेको हुन्छ, रिजल्ट छैन। तपाईँलाई मैले भने आज पहिलो दिन मैले यो किन भनिरहेको छु भने यसको अर्थ छ कि तपाईँले अब भोलिदेखि टिचरसँग जाँदाखेरि तपाईँले नेपालका भूगोलबाट जानुहुन्न, अब यहाँबाट जाने हो। जसले सेकेन्ड थर्डमा जसले चाहिँ एकदम डेप्थ पढ्दाखेरि धेरैतिर कभर गर्छ, अनि त्यसले चाहिँ धेरै अर्थ राख्छ नि त। अनि आइक्यू अब्बल पार्ने। र राइटिङमा के भन्नुभयो यो प्रेम विशीजीले? यस्तो आजैबाट मैले भने हरेक दिन नयाँ नै सुरुवात गरिन्छ, हुन्छ नै होइन, प्रत्येक पाठबाट होइन। जस्तो तपाईँले वातावरण पढ्नु छ, शासन पढ्नु छ भने डेप्थमै पढ्ने, अहिले त सुरुमा पढ्दा त्यसको टर्मिनोलोजी पढ्ने, यहाँ यो प्रोभिजन छ, यो यसरी यो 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 भनेर यसो सब जान्ने। अनि त्यो सकेपछि शासनमा आउने 5-10 दिन यसै लाग्छ, अनि शासनमा 5-10 दिन लाग्छ, आर्थिकमा 5, अनि 30 दिन जति त यसैमा लाग्छ। अनि त्यो सेकेन्ड थर्डका नि तपाईँको धेरै टपिकहरू तपाईँलाई अलरेडी फ्याक्ट आइसकेको हुन्छ। अनि रिटर्न फर्मेट सिकेपछि त खोइ खोइ त्यहाँ इन्ट्री गराउनु त हो नि। हामीले त्यो जानेकै हुँदैन कि सोह्रौँ योजना हामीले उनी गरे हुँदैन, बुझ्नु भएन? अनि रिटर्नको उत्तरलाई मौलिक कसरी बनाउने भन्नुभयो, त्यो चाहिँ कस्तो भने तेरा मनमा के कुरा छ भन् त भने जस्तो हो कि। जस्तो मौलिक कसरी बनाउने भन्दा चाहिँ एउटै कुरा हो, प्रेजेन्टेसनले फरक पार्छ। मौलिक भने नयाँ कुरा हुँदैन, मान्छेको अनुहार सम्झनु नि, मान्छेको अनुहार सम्झनु त त्यही अनुहार हुन्छ नि। अब मैले आज यो टी सर्ट लाएर आएँ, तपाईँलाई अर्कै जस्तो लाग्छ, भोलि यहाँ टोपी लाएर आउनु अर्कै जस्तो लाग्छ, अब यहाँ एक दिन जुवा पालेर आउनु अर्कै जस्तो लाग्छ, एक दिन दारी जुवा सबै पालेर आउनु अर्कै जस्तो लाग्छ, पुरै खौरेर आउनु अर्कै जस्तो लाग्छ। मौलिकता भने त्यही हो, एउटै भएका कुरामा फरक तरिकाले प्रस्तुत गर्ने। र तपाईँ कोही मान्छे तपाईँलाई मन परिरहेको छ भने त्यो मान्छेको मौलिकताले त्यसले कहाँनिर चाहिँ हाइलाइट गर्दा त्यसले मलाई हेर्छ भने उसले पहिल्यै थाहा भइसकेको हुन्छ। हाम्रो रिटर्नमा पनि त्यही चाहियो, नयाँ कुरा चाहिँ हुँदैन। हो, शब्द चयनले फरक पर्छ। जस्तो तपाईँले हजुरको बुवाको शिर कस्तो रहेछ भन्दा त्यो पढ्ने मान्छेलाई एउटा पर्सेप्सन आउँछ, तेरा बाउको खप्पर कस्तो रहेछ, कुरो त एउटै त हो नि, हजुरको भने तेरो भने एउटै हो। अब हजुरको बुवाको अथवा पितामहको भन्नु होला होइन, शिर कस्तो राम्रो रहेछ अथवा शिर कस्तो रहेछ भन्नु र तेरा बाउको खप्पर कस्तो रहेछ भन्नु त्यो शान्तसँग बसेको मान्छे नि कुट्न आउँछ कि आउँदैन? कुरा त एउटै थियो, हजुरको भने पनि त्यही थियो, हजुरको बुवाको शिर भने पनि त्यही थियो, तेरा बाउको खप्पर भने पनि त्यही थियो। हो, भनेपछि कुरो चाहिँ के हुन्छ भने अब तपाईँ शब्द चयनले त फरक पार्ने नै भयो, कुरो एउटै भए पनि। हो, कुरो एउटै भए पनि तपाईँले क्लास लिए त्यसैका लागि क्लास लिनु पऱ्यो नि त। जस्तो म आइक्यू पढाएर लामो समयसम्म मैले आइडिया लिन्छ यसले पढाउँछ भनेर न पैसा तिरे हो, मेरो अनुहार हेर्नु त किन पैसा तिर्नु पऱ्यो? तिनी एउटै कुरा सुन्न त किन पैसा तिर्नु पऱ्यो? त्यो गलत छ। त्यस कारणले त्यही कुरालाई म तपाईँलाई एउटा उदाहरणको लागि, एउटा सिम्पल उदाहरणको लागि भनिदिन्छु। जस्तो कसरी मौलिकता क्रिएट हुन्छ, कसरी चाहिँ जाँचकीलाई हामीले प्रभाव पार्न सक्छौँ भन्नेमा एउटा उदाहरण सिम्पल। तपाईँले तेस्रो पत्रमा द्वन्द्व भन्ने छ होइन पाठ, द्वन्द्वका कारण भनेर जाँचमा आयो। तपाईँले द्वन्द्वको कारण तपाईँलाई आउँछ, अहिले तपाईँलाई भन्नु किन द्वन्द्व हुन्छ भन्दा तपाईँले कारण लेख्नुहुन्छ। हो, अब त्यसलाई मौलिकता कसरी क्रिएट गर्ने भन्ने कुरा मैले उदाहरणका लागि भनिरहेँ। तपाईँलाई द्वन्द्व किन हुन्छ भन्दा असीमित मान्छेका आवश्यकताहरू हुन्छन्, सीमित स्रोत साधन हुन्छ, त्यो सीमित स्रोत साधनको त्यो सीमितताले द्वन्द्व क्रिएट हुन्छ, विचारको असमानताले द्वन्द्व क्रिएट हुन्छ, दमन थिचोमिचोले द्वन्द्व क्रिएट हुन्छ। तपाईँले लेख्नु त त्यही पढाएको छ, त्यही पढाएको छ हो। त्यही कुरालाई अब कुरा त त्यही नै हो, नयाँ कुरा होइन, तर त्यही कुरा तपाईँले के लेख्नुहुन्छ भने चाहिँ अब अर्को भाषामा यो चाहिँ मौलिकता क्रिएट गर्दा चाहिँ अब द्वन्द्वको कारण सम्बन्ध हो, सुरुको यो कारण सम्बन्ध हो, टाइटल सम्बन्ध हो, सम्बन्ध हो। अब जाँचकीले हेर्छ है, अब सुन्नुहोस् तपाईँले भनेको कुरा चाहिँ उही हो। हो, अब तपाईँको द्वन्द्व हुनुको पहिलो कारण चाहिँ सम्बन्ध हो, सम्बन्ध छैन भने द्वन्द्वै हुँदैन। अब तपाईँले यहाँ हो जस्तो अब तपाईँले पहिलो लेखिदिनुहुन्छ श्रीमान श्रीमती बिच द्वन्द्व हुन्छ, किन भन्दा त्यहाँ श्रीमान र श्रीमतीको सम्बन्ध हो। अब मेरो श्रीमतीसँग मसँग द्वन्द्व होला नि त, बाटा हिँड्ने केटीसँग मेरो द्वन्द्व हो त, त्यो सम्बन्धै क्रिएट भएको छैन नि। अब द्वन्द्व हुन्छ, अब उसँग मेरो लभ पऱ्यो भने अनि त्यहाँ चाहिँ प्रेमको सम्बन्ध हो, प्रेम सम्बन्ध भएपछि द्वन्द्व सुरु भइगयो। अब हिजो बेगरिया पनि छैन, श्रीमती पनि होइन, प्रेम पनि छैन, अनि द्वन्द्व हुन्छ त? भएन नि त। कि प्रेम सम्बन्ध हुनु पऱ्यो, त्यहाँ सम्बन्ध क्रिएट भयो, द्वन्द्व सुरु भयो, तैँले यसो गरिनस्, घुमाउनु लैनस्, खर्च गरिनस्, यस्तो गरिनस् भन्ने होला। कि श्रीमती भए, अब श्रीमतीलाई त पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, त्यहाँ सम्बन्ध भएपछि द्वन्द्व क्रिएट। अब त्यो जाँचकी मान्छेको चाहिँ घरतिर झगडा परिहाल्छ र छिमेकमा झगडा परिहाल्छ भने ए यो त आच्छा रहेछ है, यसले त मेरो मनकै कुराले खोलो भनेर त्यसले अब नम्बर दिने के गर्छ थाल्छ। हो, अब सम्बन्ध मात्रै लेख्नु हुँदैन, आर्थिक सम्बन्ध, तपाईँको र मेरो आर्थिक सम्बन्ध थियो, तपाईँलाई मैले पैसा दिएँ, सुन्नुहोस् है, तपाईँको र मेरो आर्थिक सम्बन्ध थियो, मैले तपाईँलाई पैसा दिएँ, तपाईँलाई पैसा तिर्नु भएन, त्यहाँ आर्थिक सम्बन्ध छ कि अब लेनदेनको सम्बन्ध छ, साहु र आसामीको सम्बन्ध भयो, अब त्यहाँ जोड्नु भयो, तपाईँले पैसा माग्नुहुन्छ नि, आफ्नो पैसा दिएपछि त उसले दिँदैन, तँलाई तिरौँला तिरौँला, तँलाई पक मेरो पैसा खाने। अब यहाँ आर्थिक सम्बन्ध थियो, द्वन्द्व सुरु भयो। अब सांस्कृतिक सम्बन्ध हुन्छ, हिन्दू धर्म मुस्लिम धर्ममा धर्मको संस्कृतिको त्यो जुन चाहिँ त्यो रिचुअलहरूको चाहिँ सम्बन्ध हुन्छ नि त। हो, अब त्यो त्यहाँ सम्बन्ध मिल्दैन। अब हिन्दूको एउटा विचारधारा हुन्छ, मुस्लिमको, अनि त्यहाँ द्वन्द्व हुन्छ। अब जातिको एउटा संस्कृति हुन्छ, एउटा परम्परा हुन्छ, अर्को परम्परा हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ। अब नेपाल र भारतको द्वन्द्व हुन्छ, किनभने छिमेकीको सम्बन्ध छ नि। अब हाम्रो त माली भन्ने देशसँग, हाम्रो त बोत्सवाना भन्ने देशसँग, हाम्रो तान्जानिया भन्नेसँग कहीँ द्वन्द्व सुनिए सम्बन्धै छैन। न त्यहाँ आर्थिक सम्बन्ध छ, न छिमेकीको सम्बन्ध छ, न कुटनीति सम्बन्ध छ, केही नै सम्बन्ध छैन। अब सम्बन्ध नभएको खान द्वन्द्व हुँदैन। अब छिमेकी थियो, साँझ छिमेकीको सम्बन्ध छ, अब वल्लो पल्लो छ, छिमेकी छ, सम्बन्ध छ, द्वन्द्व सुरु भइगयो। ए त्यसले चाहिँ बाख्राले त्यो बाली खायो नि द्वन्द्व भयो। हो, अब तपाईँले त त्यसरी आर्थिक सम्बन्ध, अब विचारको सम्बन्ध, एमाले र काङ्ग्रेस छन् नि होइन, एउटाले कम्युनिस्ट चाहिन्छ, साम्यवाद हुन्छ, समाजवाद चाहिन्छ भन्छ, अर्काले कहाँ हुन्छ पुँजीवाद चाहिन्छ, लोकतन्त्र चाहिन्छ भन्छ। त्यो कुरा जब राख्नुहोस् त, अनि जहाँ छ कि म अब तपाईँको त्यो अरूको भन्दा लास्टमा तपाईँको कापी रहेछ भने पनि अब तपाईँको नम्बर चाहिँ उसको अब खनियो, घरमा स्वास्नीसँग झगडा पऱ्यो नम्बर पनि त्यहाँ, उसको मनको कुरै पखालियो नि त। अब त उसले सुनेकै थिएन कि त्यो उसले उत्तरको अपेक्षा राखेकै हुँदैन, तर कुरा त नयाँ थिएन नि त। अहिले नै हामीले के भन्यौँ, विचारको असमानता, विचारमा विभिन्नताले गर्दा द्वन्द्व हुन्छ। तर तपाईँले त्यही कुरालाई चाहिँ विचारको सम्बन्ध छ जस्तै भनेर लेख्नुहुन्छ। अब हो, अब जस्तै भनेर तपाईँले अब काङ्ग्रेस कम्युनिस्ट पार्टीको लेख्नुहुन्छ। अब त्यो काङ्ग्रेसको भए पनि नम्बर दियो, कम्युनिस्टको भए पनि नम्बर दियो, कुरो त हो, यसले सही बुझेछ, त्यहाँ विचारको सम्बन्ध छ। हामी त लोकतान्त्रिक, हामी त पुँजीवादलाई चाहिँ प्रश्रय गर्नुपर्छ भन्ने, हाम्रो समाजवाद जानुपर्छ भन्ने भन्छ। अनि उसले चाहिँ अब जताको मान्छे भए नम्बर खन्यो भने थाल्यो। अब तपाईँको लास्टमा कापी चेक गरे भए पनि तपाईँको नम्बर अब त कुनैले तपाईँलाई रोक्न सक्दैन, किनभने उता एकदम इम्प्रेस भयो नि त। अब उसका लागि त घरमा झगडा हुँदा पनि त्यो तपाईँलाई नै सम्झिने भयो त्यसले त। अब हो भनेपछि त्यही कुरा चाहिँ नयाँ कुरा नचाहिएको कुरा राखे त होइन नि त हामीले। मौलिकता भने यसरी क्रिएट हुने हो, हरेक टपिकमा आउँछ त्यो। अनि मौलिकता यसरी हुन्छ, ऊ त्यही हो, त्यो होइन टिचरले भने जस्तो टिओबिसीबाट पास होइन्छ भने जस्तो यो हुन्छ, कसलाई त्यो लाग्छ लाग्दैन नि त। हो, अहिले अमेरिका र चाइनाको एउटाको निर्यातक एउटा चाहिँ आयातको सम्बन्ध छ, त्यहाँ एउटाले निर्यात गर्छ एउटाले आयात गर्छ, त्यहाँ चाहिँ टकराव सुरु भयो, इम्पोर्टर र एक्सपोर्टर छ, एउटाले एक्सपोर्ट गर्छ एउटाले इम्पोर्ट गर्छ। अनि तैँले चाहिँ मेरो पैसा खाइस् भन्छ उसले, उसले होइन मैले सामान बेचेर ल्याए भन्छ। हो, द्वन्द्व त्यहाँ सम्बन्ध। यदि त्यहाँ नेपालसँग के मतलब न, नेपालले पाए त्यसै पाउने हो होइन। हो, त्यसर्थ यसरी हरेक टपिकमा क्रिएट हुन्छ, हरेक टपिकमा मौलिकता त्यो टपिक वाइज क्रिएट हुन्छ, क्रिएट गर्न सकिन्छ। के चाहिँ म तपाईँलाई एस्योर गरिदिन्छु भने कुनै टपिक मैले पढाएँ भने म त्यसमा तपाईँलाई हरेक टपिकको तपाईँले बजारका कुनै पनि बुकमा नभेटे मौलिकता चाहिँ म क्रिएट गरिदिन सक्छु। त्यो त्यत्तिकै आउने भन्ने विषय होइन, तपाईँसँग अथाह विषयवस्तुको नलेज हुनु पर्यो, अथाह पढे हुनु पर्यो, अथाह तपाईँको इन्फर्मेसन हुनु पर्यो। अनि त्यसलाई तपाईँले चाहिँ एउटा चाहिँ त्यो उसँग चाहिँ त्यो आफ्नो स्थानीय वातावरणमा कनेक्ट गरेपछि त्यसबाट आउने हो। भनेपछि तपाईँको यो हरेक टपिकमा क्रिएट गर्न सकिन्छ, पढ्दाखेरि त्यसरी जानु पर्यो पनि हुन्छ। तर यो एउटाले भनेकै आधारमा त्यही फर्मेटमा लेख्ने भन्ने चाहिँ हुँदैन, त्यही फर्मेटमा त्यसरी जाने भन्ने चाहिँ हुँदैन। अनि त्यसले चाहिँ तपाईँलाई मान्छे बिगार्छ, अनि त्यही हुन्छ भनेर लगाइदिन्छ, अनि अर्काले मक्ख पर्छ, हो रहेछ हो रहेछ भन्छ। अब क्वेसन अर्कै तरिकाले आउँछ, अनि त्यो यो लेख्ने कि त्यो लेख्ने, अनि त्यसले अभ्यास गरेकै हुँदैन, अनि त्यहाँ गएर ठ्याक्क पिर्दाखेरि अनि आफ्नै कर्मलाई दोष दियो, मेरो भाग्य रहन्छ भन्यो, गतिलो पढेर चाहिँ पढाएको चाहिँ छैन भन्ने कुरा चाहिँ बिर्स्यो। ल म त तपाईँ त्यो टिओबिसी भन्ने मान्छेहरूलाई म दुई चारवटा क्वेसन दिन्छु, तिनीहरूले त जानु पर्दैन, दुई चारजना विद्यार्थी अगाडि राख्ने, म सिधै क्वेसन दिन्छु, जहाँ जहाँ त्यही हुने हो नि त, त्यही पढाएकै टपिकमा गएर दिन्छु, तिनीहरूले आन्सर लेखेको छन् भने बेट राखिदिन्छु। ल त्यो त आफूले कण्ठ पारे 10 दिन पढेको छ त यार फर्र भन्न त आइहाल्छ नि। त्यही क्वेसनमा, त्यही क्वेसनलाई अर्को प्याराफ्रेज गरेर मान्छेले सोध्नु, त्यसले त्यो त्यही फर्मेटमा लेख्नै सक्दैन, त्यही फर्मेटमा लेख्नै सक्दैन कि त्यसले, किनभने त्यसो त एउटै त्यही टपिकमा पो उसले चाहिँ लेखिरहेको हुन्छ, त त्योभन्दा अर्को टाइटल लेख भन्नु त्यही पनि लेख्न सक्दैन। हो, त्यस कारण त्यसरी त्यो चाहिँ मान्छेलाई नचाहेको कुरा बोल्नु हुँदैन। हरेक मान्छेसँग क्षमता हुन्छ, तपाईँ अफिसर बन्ने तपाईँकै क्षमताले हो, त्यो त बन्न लायक पनि हुन्छ कि तपाईँ डिजर्भ गर्नुहुन्छ, तर मैले गराइदिएर मैले भनिदिँदाखेरि हुने होइन। तपाईँमा अलरेडी क्षमता छ, त्यो क्षमतालाई बाहिर निकाल्ने मात्रै काम हामीले गर्ने हो। हामीले यहाँ ल्याएर त्यो हामीले भनेकै लेखेर पनि त्यसो भए त आफै किन पास नभयो त? आफैले जहाँ दिएमा पनि पास छैन। अफिसर भएको मान्छे उपसचिव जानु त मन लाग्ला, उपसचिवको लागि सहसचिव जान नि मन लाग्ला, अनि नामै ननिस्क्यो किन त? त्यत्रो सबै नै थाहा रहेछ त। हो, त्यो हुँदैन कि त्यो नहुने भएर हो नानी, त्यो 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 टिचरको नि गल्ती होइन, त्यो फर्मेटै सही थिएन, त्यही भएर नभएको हो। जुनमा पनि त्यही हो, त्यो भएको हुनाले त्यसरी हुन्छ। अब यो मैले तपाईँलाई आज कसरी जाने यो एक वर्षभरिको मैले भनेँ, भोलि अब अर्को दिनमा म तपाईँलाई त्यो आइक्यूको पनि त्यसरी भन्छु। सकेसम्म त आफैले पढ्नु हेर्नु, मेरो पनि क्लास नलिनु भन्छु कि मैले त। सो आफूले पढेछ र त केही पनि हुँदैन नि। यदि त्यो सकिँदैन भने जहाँ राम्रो छ त्यहीँ लिनु, जसको राम्रो हुन्छ त्यहीँ पढ्नु, तर अफिसर हुने गरी पढ्नु पर्यो। अब मसँग पढ्दा पनि पास भइएन भने त नपढेकै भए त बरु समय निन्द्रा पुग्थ्यो, पैसा जोइन्थ्यो होइन। आइक्यू कति दिनमा सकिन्छ भन्नु, कम्तीमा 100 दिन। त्यो 100 दिन नि त्यो त पढे पढै गर्नुपर्छ, कम्तीमा 100 दिन। ल आइक्यूको बेसिक लेभलदेखि हरेक टपिकका हरेक लजिकहरू सिक्नलाई कम्तीमा 100 दिन।
यो 100 दिन आइक्यू नपढिकन त्यो शीर्षक पढे मात्रै हो, शीर्षक पढे 100 दिन आइक्यू नपढिकन शीर्षक पढे मात्रै हो। हो त्यसै गरी हरेक टपिकका एक वर्षभरि पुरै विषय पढ्नुपर्छ, अनि बल्ल नाम निक्लिने लेभलमा भइन्छ। अब एक महिनामा 15-20 हजार लिने भने अनि ए पावर पोइन्ट देखाएको भने पर्सि जाँच आइगयो, न के को पढ्नु नि, के को केही नि, जम्मा पैसा खर्च हुने। बुद्धि हुनेले सुरुदेखि नै पढ्ने, अनि आफ्ना कुराहरू यसरी जानु पर्यो भन्ने हरेक दिन पावर पोइन्ट लेख्ने नै होइन। यो रिटर्नको गर्दा नि यो सुरुमै पहिला भन्ने नि तपाईँले त्यो 15 देखि 18 मिनटसम्म लेख्ने जुन आन्सर हुन्छ त्यो टिचरले 5 मिनटमा भन्दैन कि टक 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 ल अब लेख्न लाउने। जस्तो शासन भनेको के हो मैले सर भन्छु, तपाईँले सुन्नुहुन्छ। अनि त्यही बेला त्यो एउटा क्वेसन लेख्ने त्यो विद्यार्थीले 15-18 मिनट लेख्न लाउने टिचरले त 5 देखि 7 मिनटमा भनिदिइहाल्छ नि मुखले भन्दा। अनि तपाईँलाई त्यहाँ लेख्न लाउने, आज लेख्न लगाएको छ, भोलि लेख्न लगाएको छ, पर्सि लेख्न लगाएको छ, अनि अर्को प्याराफ्रेज गरेर लेख्न लगाएको छ, अनि पो बन्दै जान्छ। अनि यहाँ पावर पोइन्ट पढ्ने छ, एउटाले त्यहाँ सुन्ने छ, त्यो पढन्जेल त हो क्यारे हो क्यारे जस्तो लाग्छ, पछि छैन। अनि 10 दिनपछि यो के पढेको थियो भनेर बुझ्नै पढ्नु परेपछि त गइयो। त्यसले केही पनि चेन्ज ल्याउँदैन। तपाईँले हरेक दिन जस्तो क्वेसन आन्सरमा मात्रै जानु, शासन भनेको यो टक्क शीर्षक टिचरले भनिदिन्छ त 15 मिनट लाग्ला, आधा घन्टा एउटा क्वेसन त लेख्न सक्ने बनियो नि त आधा घन्टाभित्र। टिचरले त्यसलाई प्याराफ्रेज गरेर 5 मिनटको कुरालाई 15 मिनट लाग्छ, 3 चोटिसम्म भन्दैला। अनि ल 15 मिनट 18 मिनट लेख्नुहोस् त भनेर लाउँदाखेरि अनि जिरोबाट क्रिएट भएन, हरेक दिन क्रिएट भयो त, हरेक दिन चारवटा क्वेसन लेखियो, लेख्न सक्दै नै बनियो। अनि मैले टिचरले के आन्सर क्वेसन दिन्छ भन्ने थाहा छैन। मैले जस्तो शासनका बारेमा पढाएँ, त्यो शासनका बारेमा पढाएर यो कुरा यस्तो हुन्छ भनेर तपाईँलाई मैले अर्को प्याराग्राफ गरेर क्वेसन लेख्न लगाएपछि त अनि त्यही दिन लेखियो, भोलिपल्ट लेखियो, पर्सिपल्ट लेखियो, लेखिया छ लेखिया छ लेखिया छ लेखिया छ, शब्द चयनदेखि सबै कुरा अब आफै आउन थाल्छ कि। तर एकै दिन जादु चाहिँ हुँदैन, त्यसो चाहिँ लामो समय लाग्छ। अनि हरेक दिनको चाहिँ त्यो पढाइले गर्दा एउटा लेभल बन्ने हो। त्यो जादु कसैले गराउँदैन गराउँदैन। त्यो जादुको पर्खाइमा हो भने त्यो एकछिन आँखालाई त रमाइलो हुन्छ, त्यसले के पनि हुँदैन, त्यो कुरा क्लियर हो। तर त्यो यो उसमा चाहिँ त्यही कुरा तपाईँले क्लियर हुनु पर्यो। र मेरो पढाउने विषयमा चाहिँ म पुरै जिम्मेवारी हुन्छु, त्यो चाहिँ मेरो जिम्मेवारी कुरा। तपाईँलाई मैले 100 दिनभन्दा घटी त आइक्यू यहाँ हुँदै हुँदैन। तपाईँ पढ्न आएपछि 100 दिनै पढिरहने हो, आज गरौँ भोलि गरौँ, गरे गरे गर्दा बल्ल एउटा चाहिँ लेभलमा पुग्छ कि, नत्र त तपाईँ कसरी त्यो दिन एउटा त आए जस्तो लाग्छ नि, एउटा एउटा दुइटा त चटक दियो नि त। तर त्यसले जस्तो क्वेसन पनि गर्न सक्ने बन्दैन कि मान्छे, जस्तो क्वेसन पनि गर्न सक्ने बन्नलाई टाइम लाग्छ, त्यसलाई लामो समय हो। म एउटा दुइटा क्लास चाहिँ म रिटर्नको यो 20 गतेसम्म चाहिँ यहाँ यो खर्दाको 21 गतेदेखि तपाईँलाई 2-3 दिन, 21 गतेदेखि म 2-3 दिन तपाईँहरूलाई म रिटर्नको एउटा टाइममा म फ्री गरिदिन्छु। 2-3वटा क्लास यहाँ लेखेरै, क्वेसनहरू लेखेरै, अनि ठिक लाग्यो भने अरू जोइन होला, नभए अनि अलिअलि त सिकिन्छ नि त। पहिला चाहिँ अलिकति हेर्नु कि ठिक लागेन भने त के गर्नु भयो। म एउटा दुइटा क्वेसन टपिक लेखेरै अनि कसरी लेख्ने के गर्ने त्यो चाहिँ यो 20 गतेपछि, 20 गतेसम्म यो खरदारहरूको जाँचले गर्दा अलि भ्याइरहेको छैन। अनि 20 गतेपछि चाहिँ तपाईँको पर्सीको अफिसरलाई पनि हुन्छ, शिक्षा जेलाई पनि हुन्छ, सबैलाई। ल सबैलाई आज नमस्कार, अब पछि हामी फेरि भेटिहाल्छौँ।